ल है गाइस, आज चाहिँ होइन हाम्रो राई लिम्बूको होइन
किन जानु पर्छ? भाउजू बोकेर जान।
यो पनि निकाल्नु पर्ला। साँच्चै लग्यो भने के गर्नु छ दाजु?
लगिस् भने यिनीहरू त स्याहार्नु सकिँदैन, हातमै बोकिरहेको छ क्या, स्याहार्दैन त्यो।
कस्ता छ हेर्नु है गाइस। ल
होइन भरे गाडी एक्लै सुत्नु डराउँछ अनि खालि अर्को घरमा सुत्छ अनि
भन्नु न, भन्नु न।
एउटा यस्तो लिम्बूको भिरे झोला हुन्छ नि, भिरे झोला पनि बोक्ने होइन।
बोकेछ है गाइस मेरो। ल है गाइस, निस्किसकेको अवस्था छौँ है हामी। गाइस अरूको छोरी चेलीलाई चाहिँ दाइजो पात दिन्छ, हाम्रो लिम्बूको चाहिँ ढोगाइ हुँदैछ धमाधम गाइस। गाह्रो पो छ हौ होइन। यहाँ चाहिँ अब होइन धमाधम यस्तो छ। ल ल ल, अब बिचरा त्यो कार दिन्छु म, बस्नु। हालमा बसाइ छ हाम्रो चेलीबेटीहरूको। यस्तै छ गाइस। ढुङ्ग्रो चाहिँ आयो है गाइस हो भर्खर। ल बलैटी कसेर होइन, पिचिङ चाहिँ लाबरको रहेछ पहिला चाहिँ। ल है गाइस, खानासाना खाइयो है। अनि खानासाना खाएर आएर चाहिँ यसरी डान्स गरेको साथी फेरि बिहे घरमा पनि खाँदै थियो होइन, यता आएर पनि पिउँदैछ त अन्त गाइस। यो के हो यो? चाहिँ लिम्बुनीको बिहे होइन, ए सुनैले ढाकेको हुन्छ है। कतैसँगले गर्मी चाहिँ हँदैछ आज लास्टै। दर्शन नमस्ते लसो फेपुल आसेवारो गाइस। आज चाहिँ बिहेमा गइँदैछ होइन, लिम्बू हाम्रो लिम्बू उदेन दादाको भाइको बिहेमा गइँदैछ गाइस। बिहेमा के के हुन्छ तपाईँहरूलाई देखाउने छु होइन। अनि बाँकी अब भनौँ बिहेमा के के खाइन्छ, के के गरिन्छ, त्यो सबैहरूलाई तपाईँलाई अपलोड गर्नेछु होइन, देखाउनेछु होइन। ल ल बाई, बिहे घरमा भेटौँला, बाई। ल है गाइस, आज चाहिँ होइन हाम्रो राई लिम्बूको चाहिँ यस्तै हुन्छ बिहेहरू होइन। चेलीबेटीहरू सजेर आउँदैछ होइन। ल गाइस, आज चाहिँ यस्तो बिहेमा गइँदैछ। ल हेरौँ डिजेको व्यवस्था त्यस्तै छ। आजको बिहे चाहिँ कस्तो हुन्छ हेरौँ है। सुँगुर डल्लै बोकेर आउँदैछ गाइस होइन। ए खोक्पा भन्छ यसलाई चाहिँ, खोक्पा होइन। ल खोक्पा लानु पर्ने हौ। ल खोक्पा है गाइस।
अनि यहाँ राखेर मान्छे कता बस्छ?
यसले नै उचाल्नु मलाई, यसले नै उचाल्नु मलाई। पट्टिबाट पैसा कमाउँछ जस्तो,
दाजु आइसक्यो होइन। ए
दुईपट्टिबाट पैसा कमाउने,
अब के गर्नु दाजु?
यता भलकबाट पनि कमाउने भाइ, दुईपट्टिबाट पैसा कमाउने रे यसले।
खोक्पा, खोक्पा हेर हुन्छ हुलमुलमा त केही हुँदैन होइन दाजु।
हुन्छ हुन्छ,
अन्त खोक्पा ऊ आउँदैछ आज शेरजौँमा गाइस हेर्नु, यसलाई भन्छ शेरजौँ है। दाजु चाहिँ बाइकमा जाने खोइ भाउजू?
म घर आउँछु नि, के को भाउजू जाँदैछ।
ए सेवारो भाउजू।
ओ किन जानु पर्छ, भाउजू बोकेर जान।
ए आउनु भरे साँच्चै लग्यो भने दाजु के गर्छ हौ? यो पनि निकाल्नु पर्ला। साँच्चै लग्यो भने के गर्छ दाजु?
लगिस् भने यसो अलिअलि खर्च दिएन।
ला भाउजू साह्रै भऱ्यो त अन्त। हाम्रो चाहिँ होइन लिम्बूहरूको हाँसी मजा चाहिँ यस्तो हुन्छ है गाइस। अब उर्गेन दाजु अब ल है गाइस, धमाधम भइरहेको छ यहाँ चाहिँ गाइस। बेहुला हेर्नु बेहुला होइन, चट्टसँगले बेहुला निस्केको अवस्था छ होइन।
भलक मासु एउटा स्ट्यान्ड राख कि गाडीमा तेर्छ न।
ल है गाइस, आजको लिम्बूहरूको चाहिँ यस्तै यस्तै भएर मात्रै बिहे गर्छ, भर्खरको चाहिँ बिहे गर्दैन हो। यस्तै छ है गाइस आजको।
आमा यिनीहरू त स्याहार्नु सकिँदैन, हातमै बोकिरहेको छ क्या।
ल
नि त्यो। भाइ
यस्तो छ है गाइस आज हाम्रो यहाँ दाजु पनि छ
जति दिएको हान्दिनँ है तिमीलाई। भाइ जति दिएको
है। ल गाइस, अब यहाँबाट निस्केको अवस्था छ, हेर्नु है गाइस।
लाग्यो भने फेरि होइन।
ल
होइन, भरे गाडी खाली हुन्छ त।
ल है गाइस,
साकुलो भएर जान्छ के
टिका सिका लगाइयो, अब निस्क्यो यहाँबाट। ल यस्तो छ है भेटेर।
ल केटा, हाम्रो यता पनि एउटा लगाएर पठाइदिनु है, जुनै हालतमा भयो।
खोजेर होइन, खोजेर
बिचरा घर एक्लै छ यार, मान्छे धुलो पुस्ने मान्छे पनि भएन। ए बिजोक छ यार, बिजोक छ नि त बिचराको यार।
हदै भनिदियो त हो। हो र बिजोक छ दाजु।
हाम्रो भतिजो बिजोक छ नि यता।
ल ल ल ल ल ल गाइस, अब चाहिँ निस्केको अवस्था।
कहाँ अनि उहाँ छैन यार, उहाँसँगै एक्लै सुत्नै डराउँछ अनि खालि अरू घरमा सुत्छ अनि घर बनाएर मात्रै के गर्नु, वाङ वाङ त्यो
ल ल
बेचारा एक्लै छ त बिचरा, कहाँ सुत्छ त अस्ति होइन।
यस्तो हुन्छ है,
बिजोक छ अब यसलाई चाहिँ केही घर त बनाएर के गर्नु, मान्छे छैन। अब यसलाई चाहिँ एउटा जसरी हुन्छ बाँधेर भए पनि भिडाइदिनु है आज।
बाँधेर पनि भिडाइदिनु भन्दैछ त। आम्मा
अक्षता चाहिँ मुठीमा बोक्ने, फटफटे पनि छ।
ल है गाइस, भन्नु न भन्नु न।
एउटा यस्तो लिम्बूको भिले झोला हुन्छ नि, भिले झोला पनि बोक्ने होइन।
अँ अँ
अनि त्यहाँ अब गाडीमा उता त खानु मिलेन, अनि झोलामा हाल्ने हाल्ने हाल्ने, अनि यहाँ ल्याउने सन्काइदिने, अनि आरामले जाने हो कि त्यस्तो हो नि त।
अँ दाजुले जोस खतरा भन्यो, खतरा खतरा भन्यो।
घाटा परिन्छ नि त भाइ, घाटा हुन्छ। अरू अरू चमचम खाँदै आफूले नखाइकन बसेर बस्नु, आफ्नो भाग चाहिँ इज्जत नजाओस्।
अँ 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 अँ
एउटा झोलामा हाल्यो अनि भरे ल्याउने, सिटमुनि लाउने, आफ्नो सिटमुनि
गाडीमा नखाने, गाडीमा नखाने।
गाडीमा नखाने, भरे यहाँ अब त खाएर बिस्तारै घिसिने त यहाँ जसले पनि गाडी पुऱ्याइदिइहाल्छ घरमा, टनक्क हानिदिने हो।
अनि यी तन्किँदा पनि भइगयो नि।
गोर्खा बियर नछोड्ने, आफ्नो भागमा आएको चाहिँ झ्याप्पै हानिदिने हो।
गाइस दाजु ल दाजु म भरे लिएर आउँछु ल।
त्यहाँनिर जाँदाखेरि चाहिँ फेरि ड्राइभर जस्तो भएर जाने होइन,
अँ
अब यति लामो बोकिरहेछ।
ड्राइभर जस्तो भएर जाने होइन, त्यहाँ गाउँको मान्छे जन्तिने हो भएर जाने हो।
अँ अँ
त्यहाँ गएर चाहिँ ड्राइभर जस्तो पर अलग्गै बस्ने, जहाँ जान्छ त्यहीँ जाने, जहाँ पस्छ त्यहीँ पस्दिने हो गाडी राखेर हो। हो त्यो चाहिँ ल त्यसो गर्नुपर्छ।
ल गाइस, हाम्रो दाजुले भनेको खतरा छ।
राम्रो आइडिया दिएको ल, राम्रो आइडिया दिएको।
ल ल सब रेडी भएको अवस्था, यहाँ पनि बसिसकेको अवस्था छ होइन। चेलीबेटीहरू यताहरू उता बेहुला बेहुली पनि छिरिसकेको अवस्था छ गाइस। ल गाइस, निस्किने कार्यक्रम हुँदैछ यहाँ चाहिँ अहिले चट्टसँगले। मेरो गाडी पनि भरिसकेको छ। यहाँनिर खोक्पा बोक्ने गाडी चाहिँ मेरो पऱ्यो आज। खोक्पाको बोकाइ छ है गाइस मेरो। ल है गाइस, निस्किसकेको अवस्था छौँ है हामी चट्टसँगले। बेहुलाको गाडी अगाडि, म चाहिँ लास्टमा छु है, पछाडि छु। हामी चाहिँ यसरी जाँदैछौँ है गाइस। आज हाम्रो भाउजू चटक्कै अघि उर्गेन दादाले त लिएर जान्छस् भने जाए भन्दै थियो मलाई होइन। यस्तै छ, हल्का रमाइलो गर्दै गइँदैछ गाइस। गाइस अब चाहिँ बेघर आइपुग्नु आँट्यौँ है, मुडिसकेको छौँ हामीले बेघरमा चट्टसँगले लागिरहेको छौँ। अवस्था यस्तै छ, के गर्नु गाइस। ल गाइस, अब चाहिँ होइन यहाँ हाम्रो भाउजू हो चट्टै लिएर आइसकेको अवस्था छौँ हामी अहिले फिलहाल। पछाडि हामीछौँ, त्यहाँ भाउजू, यहाँ म है गाइस। यस्तै छ कुदी कुदाइ, बेला बेला गियर पनि चेन्ज गर्नुपर्छ एउटा हातले हो। अनि त्यसले गर्दाखेरि हामी अहिले कहाँ आइपुग्यौँ भाउजू?
कहाँ मलाई थाहा भएन है।
हामी बेघरमा आइपुग्नु आँट्यौँ भन्नु न हौ।
रेम्पे घरमा आइपुग्न आँट्यो।
अलरेडी गाइस हामी बेघरमा आइपुग्नु आँट्यौँ। ल है गाइस, ल जाँदैछौँ, पुगेपछि देखाउने छु है गाइस, चट्ट पारेर। गाइस हामी चाहिँ अलरेडी आइसकेको छौँ है बेघरमा चट्टैसँगले होइन, बेघरमा आइपुगेको अवस्था छ
यता हामीलाई पनि तपाईँको भ्लगमा।
गाइस होइन। ए
लाइक सब्सक्राइब गरिदिनु होला च्यानलमा।
ल है गाइस, बेमा आइपुगेको छौँ है हामी। ल यस्तो यस्तो छ है बे चाहिँ सुक्खा सुक्खा। गाइस अरूको छोरी चेलीलाई चाहिँ दाइजो पात दिन्छ, हाम्रो लिम्बूको चाहिँ छोरी चेली लाँदाखेरि यस्तो खोक्पा लिएर जानुपर्छ। ए यहाँ हेरौँ, लिम्बूको त साह्रो छ छोरी चेली बिहे गर्नु।
यहाँ हेरौँ त है,
यो चाहिँ यो नदिने काका, यो अलग्गै राख्नु।
लगभग यो 60-65 केजीको होला होइन।
टुट्यो भने चाहिँ सबै माटो लाग्ने।
ल हेरौँ त गाइस, यहाँनिर मलाई
यहाँ आइज न।
यहाँ सबै लागि पर्छ, अलग्गै बोकेको अवस्था छ उता चाहिँ। ल है गाइस, यस्तो छ होइन, सबै तिन पाने है यो जर्को चाहिँ फेरि हो, यो पनि तिन पाने हो। ल यो 5000 पो रहेछ त होइन, भाउजू हातै छ। ल हाम्रो चेलीबेटीहरू यहाँ तरेबाहरू कति छ, आज यारक्पा गराउँछ कि गराउँदैन गाइस होइन। सोल्टी आउनुहोस् है, लागौँ। ल ए त्यो चाहिँ तिमीले बोकिराख्नै दिनु हुँदैन नि, त्यो भरे जाँदाखेरिको।
यो दिनु हुँदैन ल।
ल है, हराउँदैन त्यो पथाङहरू पानी। धन्यवाद तिमीलाई। ल है, आज चाहिँ हामीले तरेमाहरू चाहिँ राम्रो राम्रै ल्याएको छौँ। यहाँ त तरेबाहरू कतिको राम्रो ह्यान्डसम छ, यसो हेरौँ है गाइस। ल यहाँ दिदी हेर्नु, ए हिँडेको अवस्था छौँ होइन। ल है गाइस, हजुर हजुर, यता हाम्रो हेरौँ, यस चट्ट पारेर यस्तै छ। यो चाहिँ भने चाहिँ यसरी होइन ल्याएको अवस्था। ल हाम्रो चेलीबेटीहरू यता चाहिँ होइन, त्यो हौ लिम्बूको चेलीबेटी लानु त गाह्रो पो छ त गाइस, यसरी बोक्नुपर्छ डल्लै। यसरी हेरौँ त है, ल हेरौँ, आमामामामा, ल ल यसो ए अनुहार चाहिँ राम्रै परेको रहेछ। ल ल है गाइस, यस्तै छ है। हैरान गाडीले पछारेर उचालेर थेचारेर पछारेर हैरान भएर बसेको छ। हौ गाडीले पछारेर थेचारेर होला हैरान भएर बसेको छौँ है साथी हो। हाम्रो सोल्टी नै हुँदा त यस्तै छ गाइस। यहाँ चाहिँ ढोगाइ हुँदैछ धमाधम गाइस, गाह्रो पो छ हौ लिम्बूको छोरी लानु त होइन। ल यस्तै छ गाइस आजको ढोक ढगाइहरू होइन। यता यस्तो छ बसी बसाइ सबैको होइन। ल है गाइस, ल बेहुलाले बेहुली चाहिँ कडा कडै भेटेछ है गाइस, खतरा डाइलेक्ट छ है, मार्छ यस्तो बेहुली। लिम्बुनी होला, लिम्बुनी होला होइन, हो यस्तो हुन्छ लिम्बुनीहरू गाइस। ल गाइस यहाँ चाहिँ अब होइन धमाधम यस्तो छ यहाँनिर तोङबा। हौ ल पाहुनाको बसाइ चाहिँ यस्तो हुन्छ है लिम्बूको यसमा चाहिँ होइन, यसरी यहाँनिर पाहुनाहरू बसाइ चाहिँ यस्तो हुन्छ यहाँ। ल गाइस लिम्बूको यो अहिले चाहिँ मेट अछाउनु थालेछ, नभए त पहिला त परालमै मात्रै बसाइ हुन्थ्यो। पराल फक्सक्स राखेपछि त त्यहीँ पो बसाइ हुन्छ त। ल धमाधम आउँदैछ है हाम्रो चेलीबेटीहरू धमाधम। ल है हो यहाँ पलाइटी कसेर, कुर्सीमा होइन, पलाइटी कसेर है, पलाइटी कसेर, कुर्सीमा बस्नु मिल्दैन नि। ल आउँदैछ धमाधम। हो ए कुर्सीमा हुँदैन है, कुर्सीमा हुँदैन, यो रीतिरिवाजै हो कि।
यो लिम्बूहरूको त अलिक गाह्रै छ कि यस्तो त।
पलाइटी कसेर बस्नु पर्यो है, ल्याम कि ल्याम। ए ल यस्तो अब बिचरा गाह्रो छ। ल ल ल ल ल अब बिचरा त्यो कार दिन्छु म, बस्नु।
काटिदिन्छु होइन कि एकछिन नगर्नु न।
ल ल ल ल गाइस, हाम्रो यो लिम्बूहरूको चाहिँ गाह्रो छ पुरा, परालमै बस्नुपर्छ पलाइटी कसेर गाइस। स्याउलामा एकदम कुर्सीमा बस्ने उयो छैन, नेम छैन है गाइस हो होइन। ए परालमा बस्नुपर्छ यसरी। धन्न यो मेट राखिदिएको रहेछ, त्यो ठिक छ गाइस। परालमा बसाइ छ हाम्रो चेलीबेटीहरूको। हेरौँ गाइस, यहाँनिर यो चाहिँ झ्याप्प परालमा बस्ने हो, पलाइटी कसेर ल्याम ल्याम खाने हो। ओ यसरी बसेर चाहिँ अन्त पहिला त टपडामा भात दिन्थ्यो, आज चाहिँ केमा दिन्छ है गाइस हो। त्यो टपडामा दिएको भात त सबै भुइँमा घोप्टेर जान्थ्यो, झोल जति ल्याम ल्याम सुक्खा भात खाइन्थ्यो। यस्तो छ गाइस। केलाङ सुनिँदैछ, गइन्छ यसो हेरिन्छ गाइस। गाइस केलाङ भन्छ यसलाई चाहिँ, नेपालीमा च्याब्रुङ, लिम्बूमा केलाङ। ल गाइस, यो हो नि लिम्बूको चाहिँ भनाउँदाखेरि केलाङ चाहिँ यो गर्नै पर्ने हो कि गाइस। हाम्रो लिम्बुनी बहिनी यस्तो छ गाइस। यो चाहिँ होइन लिम्बूको। ल गाइस यस्तै छ। ढुङ्ग्रो चाहिँ आयो है गाइस हो भर्खर। ल यहाँ हाम्रो सोल्टिनी बहिनीहरूले ल्याएर चाहिँ दिएको छ, सोल्टिनी दिदीहरूले। अब भन्नु अप्ठ्यारो, दिदी पनि सोल्टिनी पनि भन्नु अप्ठ्यारो हो। लिम्बूको त साइनो लागिहाल्छ कि चस्सै, त्यही भएर दिदी लगाइहालिदिएको है गाइस। पलेटी कसेर होइन, पिछिङ चाहिँ लाबरको रहेछ। पहिला चाहिँ गोपेको हुन्थ्यो, मालिङ्गोको हुन्थ्यो, अहिले चाहिँ लाबरको पिछिङले चरररररररर गर्दै तान्दैछ गाइस। खाना खानु आएको है, खाना खाइँदैछ अब चाहिँ चट्ट लागेर। बस्ने जग्गा चाहिँ यता हो होइन। ल है खाना खाइँदैछ है गाइस। ल है गाइस, खानासाना खाइयो है। अनि जे होस् खाना चाहिँ मिठो बनाएको थियो, कर्जी मर्जी हालेर चट्ट बनाएको रहेछ है, खाइयो। अलिअलि याङबेनको गन्ध पनि थियो, किनभने लिम्बूको उयसमा चाहिँ याङबेन हालेर बनाएको रहेछ कि दामी होइन। यस्तै छ खैहरू गाइस, ठिक छ। खानासाना खाएर आएर चाहिँ यसरी डान्स गरेको साथीहरू। फेरि अघि बाहिरको डान्स हो, यो चाहिँ भित्रको हो।
बिहे चाहिँ यस्तो हुन्छ है। गाइस बिहे घरमा पनि खाँदै थियो होइन, यता आएर पनि पिउँदैछ त अन्त गाइस यो के हो यस्तो हेर त है। आम्बो ल सत्यो सकेर बिहे चटपटेसँग पो रहेछ त यो। आम्मा हेरौँ त गाइस, यता हेरौँ हाम्रो सोल्टिनी होइन।
कस्तो लाग्यो? मन पर्यो? मन पर्यो भने चाहिँ मेरो टिकटक आइडीमा फलो गर्नु सबैले।
ओ ल गाइस, ल गाइस देखाइयो चट्टसँगले होइन, यस्तो छ बिहे घर चाहिँ त्यो हो गाइस। यो चाहिँ लिम्बुनीको बिहे होइन, ए सुनैले ढाकेको हुन्छ है लिम्बुनीहरूलाई। अहिले त तोलाको कम्ता महँगो भएको छ होइन। आमामामा यत्रो सुन किनेर दिँदाखेरि त बेहुला त ठडै कक्रक्कै कक्रक्कै बिचरा ऊ रातो नै पिरो भएर बसेको छ। हेरौँ त आमामा लिम्बुनीहरू सजेको त सुनले नै हो। हेर त है। छैन
डाकु लाग्छ है बाटोमा।
बाटोमा डाका लाग्ला है मेरो भाउजू। हेर त यी आम्मा सबैको कण्ठै कण्ठ पो छ त हौ यी। आम्मामा ल हेरौँ छैन है। ल है गाइस यस्तै छ है आज चाहिँ। अब चाहिँ यहाँनिर छुटेको अवस्था, सबैजना फोटो खिचेर सबैजना खुस्किने छुट्टिने अवस्था छौँ हामी सबै। गर्मी चाहिँ मामुली छैन होइन, कस्तो पसिना आएको छ है गाइस, लास्टै पसिना आएको छ होइन। फोटो खिच्ने कार्यक्रम भएको छ। लास्ट लास्ट खाना पनि खाइसक्यौँ होइन, खाना साना खाइसक्यौँ। अब लास्टको खाना हो होइन, सबैजना अब यस्तो छ गाइस। लास्ट शान्ति मान्ति भएको अवस्था छ है। अब चाहिँ यहाँबाट लाग्ने कार्यक्रम हुँदैछ गाइस। चट्टसँगले गर्मी चाहिँ हदै छ आज लास्टै, यस्तै छ। यहाँसम्म पनि आइयो, बेखाइयो गइयो गाइस। ल है गाइस, गाइस यहाँ चाहिँ बिदाको कार्यक्रम हुँदैछ, बिदाबारीको कार्यक्रम हुँदैछ है गाइस। त्यही त यसरी हुन्छ, बुढाबुढीहरू यसरी बस्छ होइन। यहाँनिर छ शिला, यो चाहिँ बिदाबारीको कार्यक्रम है गाइस। यता नानाहरू हजुरहरू बसेको छ। यो चाहिँ बिदाबारीको कार्यक्रम भइसकेको अवस्था। अब यो चाहिँ झोलामा हाल्नुपर्छ है, झोलामा यो चाहिँ लिएर जानुपर्छ। यो चाहिँ झोलामा हाल्नुपर्छ बिदाबारीको कार्यक्रममा। अनि झोलामा हालेर लगेर कटिङ गरेर फ्राई गरेर घरमा खानुपर्छ के गाइस, खानुपर्छ। यस्तो हो के गाइस, यही हो, हेरौँ यही हो। अनि बाँकी लाइक कमेन्ट सब्सक्राइबर चाहिँ हान्नु नबिर्सिनु होला गाइस। बाई।